पार्टीभित्रका केही व्यक्तिहरूको अनुरोधमा, दबावमा, आग्रहमा यो काम भएको हुनाले केही साथीहरू बाहिरिने अनुमान गर्न सकिन्छ। पार्टीभित्र सकारात्मक ढङ्गले योगदान गर्न चाहने, एकताको पक्षमा उभिन चाहने साथीहरूलाई हामीले बैठकबाट आह्वान गरेका छौँ। तर केही व्यक्तिहरू त अब 20% नपुग्ने स्थितिभित्र उहाँहरू 15% भएर पनि छुट्टिन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिने कुरा चाहिँ लगभग लगभग त्यस्तो देखिन्छ। सङ्घीय संसदको चालु अधिवेशन हिजो साउन 32 गते मध्यरातिदेखि हठात अन्त्य गरिएको छ। एक दर्जनभन्दा बढी अध्यादेशहरूको बारेमा निर्णय गर्नुपर्ने, संसदमा विचाराधीन कैयौँ विधेयकहरूको टुङ्गो लगाउनु पर्ने र जनसरोकारका अनेकौँ विषयहरूबारे बहस गर्नुपर्ने संसदको अधिवेशनलाई एक महिनासम्म बिजनेसविहीन बनाउँदै अन्त्य गरेर सरकारले आफू र गठबन्धनमा आबद्ध पार्टीहरूबाट संसदका बारेमा यस अगाडि भनिएका विषय केवल ढोङ र आडम्बर मात्रै थिए भन्ने पुष्टि गरेको छ। यसले गठबन्धनले विगतमा सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्ति र साझा न्यूनतम कार्यक्रममा लिखित रूपमा व्यक्त गरेको प्रतिबद्धताको समेत धज्जी उडाएको छ। यसमाथि संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ। पार्टीका सबै नेता कार्यकर्ताहरूलाई पार्टीलाई विभाजित गर्ने हरेक षड्यन्त्रका विरुद्ध दृढतापूर्वक उभिन र पार्टी एकताको पक्षमा सक्रिय योगदान गर्न बैठक आह्वान गर्दछ। दोस्रो, अफगानिस्तानमा हालै तीव्र रूपमा नयाँ घटनाक्रमहरू घटित भएका छन्। विगत 20 वर्षपछि अफगानिस्तानबाट अमेरिका र नाटो आबद्ध सैनिकहरू फिर्ता भएका छन्। राष्ट्रपति लगायत कतिपय उच्च पदस्थ व्यक्तिहरूले मुलुक छाडेका छन् र राजधानी काबुल लगायत मुलुकको अधिकांश भूभाग तालिबानी विद्रोहीहरूको नियन्त्रणमा पुगेको छ। यी घटनाक्रमहरूका कारण अफगानिस्तानभित्र मात्रै होइन, समग्र दक्षिण एसियासहित विश्वभरि नै अन्यल, आशंका र चिन्ता व्याप्त भएको छ। त्रासका कारण त्यहाँ रहेका हजारौं विदेशी नागरिकहरू स्वदेश फिर्तीको व्यग्र पर्खाइमा छन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले सङ्गठनको सदस्य राष्ट्र अफगानिस्तानका बारेमा अन्य सदस्यहरूसँग छलफल र समन्वय गर्ने, सम्बद्ध सबै पक्षलाई अधिकतम संयम अपनाउन आग्रह गर्ने र त्यहाँ रहेका नेपालीहरूको सुरक्षित स्वदेश फिर्तीका लागि प्रभावकारी र तीव्र तयारीमा लाग्नुको सट्टा वर्तमान सरकार यस घटनाप्रति किङ कर्तव्य विमूढ, उदासीन र गैर जिम्मेवार देखिएको छ। नेकपा एमाले सरकारको यस्तो निष्प्रभावी र गैर जिम्मेवार तरिकाप्रति खेद प्रकट गर्दै अफगानिस्तानमा रहेका सबै नेपालीहरूको शीघ्र र सुरक्षित स्वदेश फिर्ती सुनिश्चित गर्न माग गर्दछ। आज हामीले गरेका निर्णयहरू यिनै हुन्।
सर, मेरो एउटा क्वेसन छ।
हजुर,
तपाईँकै पार्टी अध्यक्ष चलिरहेको संसद अधिवेशन अन्त्य गर्ने, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने काम गर्नुभएको थियो। अहिले त्यही बाटोमा देउबा सरकार छ। त्यो बेलामा त अहिले त तपाईँहरूले उत्सव मनाउनु पर्ने हो कि प्योलीकै बाटोमा हिँड्यो देउबा सरकार, खुसी लाग्यो भन्नुपर्ने होइन र?
पत्रकारकै भाषा हो नि, होइन? यो पत्रकारी भाषा हो नि त, ठिक छ।
हो,
त्यो गलत थियो भने अनि यो कसरी सही हुन्छ? त्यो गलत थियो, त्यस कारणले हामीले सबैतिरबाट आवाज उठाइसकेपछि हामीले अध्यादेश फिर्ता लिएको होइन र? के अध्यादेश जारी भएको थियो? यहाँलाई यति त हेक्का होला कि पार्टीभित्र छलफलपछि हामीले त्यो अध्यादेश फिर्ता लियौँ। त्यस कारणले त्यो आवश्यक छैन भनेर निष्कर्षमा पुगिसकेको विषय। दोस्रो, यहाँलाई थाहा होला 40% दुवैतिर र भन्ने जुन शब्द थियो, अहिले त त्यसलाई घटाएर 20% बनाइएको छ। पार्टी विभाजन गर्नु लोकतन्त्रलाई सुदृढ गर्ने तरिका हो र? त्यस कारणले यो गलत हो। गलत कुराको विरोध र त्यसको आलोचना हुन्छ। खुसियाली मनाउनेहरूले मनाउनु भए हुन्छ, यहाँलाई पनि त्यस्तो लाग्छ भने मनाउनु भए हुन्छ।
होइन, तपाईँहरूले गर्दा हिजो चाहिँ
हस्, अरू केही?
30% ल्याउनै लागि भन्ने त्यो खालि तपाईँहरूको आशंका हो कि पक्का पक्की हो?
मैले बुझेसम्म निर्णय गरिसकेका छ क्याबिनेटले। अरू केही?
यो तपाईँहरूले प्रतिवाद भने चाहिँ कस्तो हो, कुन कुन अर्थको?
नेकपा एमालेलाई चिन्नुभएकै होला। नेकपा एमाले नेकपा एमालेको तरिकाले प्रतिवाद गर्छ, शान्तिपूर्ण, लोकतान्त्रिक र जनपरिचालनका माध्यमबाट। अरू केही?
यो अध्यादेश सँगसँगै जस्तो अब चाहिँ नेकपा एमाले फुटको बाटोमा जान्छ भन्ने देखिएको हो अथवा एकताको अझै केही सम्भावना छन् कि के लाग्छ?
पार्टीभित्रका केही व्यक्तिहरूको अनुरोधमा, दबावमा, आग्रहमा यो काम भएको हुनाले केही साथीहरू बाहिरिने अनुमान गर्न सकिन्छ। पार्टीभित्र सकारात्मक ढङ्गले योगदान गर्न चाहने, एकताको पक्षमा उभिन चाहने साथीहरूलाई हामीले बैठकबाट आह्वान गरेका छौँ। तर केही व्यक्तिहरू त अब 20% नपुग्ने स्थितिभित्र उहाँहरू 15% भएर पनि छुट्टिन चाहनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि केही व्यक्तिहरू बाहिरिने कुरा चाहिँ अब लगभग लगभग त्यस्तो देखिन्छ, निश्चित जस्तो देखिन्छ।
यो 20%ले छुट्टिने पक्का पक्की भए भएर 20%को नियम ल्याउनु भएको कि?
त्यो त मैले भन्नु मिलेन होइन, उहाँहरूलाई सोध्नु होला, त्यति चाहिँ पुर्याइन्छ भन्ने होला उहाँहरूको हिसाब किताब। अरू केही छ साथीहरू?
संस्थापनको पक्षबाट थप केही कोसिस, कुनै त्यस्तो अर्को प्रयास प्रस्ताव केही अनौपचारिक कुराहरू भइरहेछ?
हामी त कोसिस जारी नै छ हाम्रो। हस् त, धन्यवाद।
परिचयबाट सुरु गरौँ न।
अवस्था त नाजुकै छ, अघि नै भनिसकेँ मैले, धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ त्यहाँ,
हजुर जानुभएको कति भयो?
नाजुक छ।
नाजुक छ। हामी गएको 2 वर्ष भयो।
तपाईँको परिचय नि भनिदिनु न।
मेरो लालबहादुर पुन मगर हो।
जस्तै उताबाट आउँदाखेरि कस्तो कस्तो समस्या भयो, कसरी आउनुभयो, त्यो बारेमा थोरै बताइदिनु।
हामी जुन युएसएमबीसीमा कार्यरत थियौँ, हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएसएमबीसीले राम्रैसँगले इभ्याकुएट गरेको अवस्था छ, एकदम राम्रोसँग आयो।
बाँकी जुन आउन पाएका छैनन् उहाँहरूको अवस्था चाहिँ कस्तो छ? कहिलेसम्म आइपुग्नुहुन्छ होला?
उहाँहरूको अवस्था कस्तो छ भन्ने कुरा त अब हामीलाई ठ्याक्कै थाहा छैन। यस अवस्था जुन त्यहाँको अवस्था अब झट्टै हेर्दा अवस्था अलि नाजुकै छ के अरे। त्यस कारणले गर्दाखेरि उहाँहरूको अवस्था अलिकति भयावह नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ। त्यसको लागि त सरकारले नै अब गर्नुपर्ने हो। अब त्यो सम्बन्धित कम्पनीले गर्छ कि गर्दैन त्यो थाहा भएन।
अहिलेको अवस्थामा सरकारले चाहिँ उद्धार गर्न ढिलाइ गरिरहेको अवस्था हो।
त्यो त ध्रुव सत्य कुरा हो कि अब त्यो सरकारले त ढिलाइ त गरेकै हो।
होइन, उहाँ सरकारले के भन्छ, हामीले सोचेभन्दा चिज धेरै फास्ट अगाडि बढ्यो, हामीले बुझ्नै सकेनौँ कि यति यसरी तालिबानले त्यहाँ यस्तो स्थिति गर्ला, कब्जा गर्ला भन्ने कुरा धेरै फास्ट भयो नि त, होइन?
त्यो त नाटकीय रूपमा भएको जस्तो लाग्छ मलाई।
ए नाटकीय,
त्यो चाहिँ खै त्यस्तो चाहिँ खै यो लडाइँ खै के भन्ने, त्यो त नाटकीय रूप जस्तो लाग्छ मलाई, नाटकीय रूप हो जस्तो लाग्छ।
त्यही त, गाउँमा अचानक गाउँ सहर हुँदै होइन, कन्धार हुँदै काबुलसम्म 2-3 दिनमै पुग्यो त।
त्यही त, त्यहाँ अब त्यस्तो भीषण लडाइँ भएको पनि होइन खास भन्ने हो भने होइन एक्चुअलमा, तर नाटकीय रूपमा कब्जा गरिराख्नु त। हस्।
हस्, धन्यवाद। फर्केर आउनुभएका हजुर
छ होइन, ट्रान्जिट भइरहनु भएको छ उहाँहरू।
दाइ, तपाईँले के भन्नुहुन्छ?
Thank you भनिसकेँ म त जति भन्ने थियो।
फेरि भन्नु न, फेरि भन्नु न, हजुरको नाम के हो?
मेरो नाम राजकुमार थापा हो, म इन्डियन हो।
घर इन्डियन हो।
हजुर,
तपाईँ कसरी यहाँ आउनुभयो?
वहाँदेखि हामीलाई एक साथ पठायो त यहाँको थ्रु, नेपालको थ्रु म इन्डिया जाने हो।
फेरि जाने नि नेपाल थ्रु?
हजुर हजुर, यहाँको थ्रु जाने हो।
ए दिल्लीबाट आउनुभएको होइन?
होइन, म डाइरेक्ट अफगानिस्तानदेखि आएको हो।
होइन, अफगानिस्तान हुँदै दिल्ली हुँदै आउनुभएको होइन? ए ए ए
होइन होइन, दिल्ली भएर होइन, डाइरेक्ट यहाँ हामी
डाइरेक्ट काठमाडौँ हुँदै
ए कुवेतबाट सिधा यहाँ आउनुभएको।
कुवेतबाट आएको।
ए ए अब यहाँबाट चाहिँ दिल्ली जाने तपाईँ?
यहाँदेखि दिल्ली जाने हो।
ए कस्तो छ अवस्था त्यहाँ अफगानिस्तानको?
वहाँको सिभिलियन एरियामा सिचुएसन ठिक छैन, क्रिटिकली छ।
ए
बाँकी जो हाम्रो एरिया थियो त्यो अलि सेफ जोनमा थियो। बाँकी युएसआरएम युएसदेखि भी हामीलाई काफी पायो, मद्दत पायो, उसको थ्रु हम यहाँ ठिकठाक छौँ, हम ठिकठाक हो गयो, बहुत खुसी लाग्यो।
हजुर हजुर। अनि युएस एम्बेसीले त उद्धार गर्यो दाइ, अनि अन्य एम्बेसीमा पनि काम गर्नु भएको छ नि हाम्रो सुरक्षाकर्मीहरू होइन, सुरक्षा गार्डको रूपमा चाहिँ के अरे हाम्रो नेपाली नागरिकहरू, उहाँहरूको अवस्था कस्तो होला?
नहीं, उनीहरू भी वहाँ पर भी हाम्रो कन्ट्याक्टमा आयो, युएस एम्बेसीको कन्ट्याक्टमा लिएर आयो।
युएमएसी ए ए सेफ हुनुहुन्छ सबैजना, सेफ छ।
सेफ छ उनीहरू।
अहिले जति पनि छ त्यहाँ युएस एम्बेसीले।
सामानहरू के के ल्याउनु भएको त्यहाँबाट आउँदाखेरि?
सामानहरू आफ्नो पर्सनल सामानहरू ल्यायौँ।
अलिकति मोबाइल आत्तिरहेको छन्, हामीले भिडियोहरू एकदम राम्रो देखिरहेको छौँ होइन, मान्छे
आत्तिराखेको बाहिर सिभिल एरियामा चाहिँ अलि उनै छ।
हजुर हजुर।
भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली हुनुहुन्छ होला, तपाईँसँग के
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ। खै यति नै यति नै भन्ने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछि जहाजमा। अरू
अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले?
हामीलाई चाहिँ युएस गभर्मेन्टले नै चार्टर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पुऱ्यायो।
भनेपछि तपाईँहरू जति त्यहाँ छ अमेरिकन एम्बेसीमा काम गर्नुहुन्छ उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्यायो, अरू नेपालीहरूलाई चाहिँ के छ?
अरूलाई पनि अमेरिकाले उनीहरूले पनि
तिनीहरूलाई चाहिँ यहाँको राज्यले चाहिँ सहयोग गरेको छ कि छैन?
अरू एमबिसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने रेस्क्यु गरिरहेको छ।
तपाईँहरू हिजो कतार जानुभएको मध्येको चाहिँ हो?
हजुर, हामी हिजो कतार गयौँ अनि कतारबाट आइयो।
अफगानिस्तानबाट सिधै आउनुभयो?
तपाईँ त्यहाँ गएको कति वर्ष भयो?
मेरो प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठ।
कति वर्ष भयो तपाईँ त्यहाँ जानुभएको?
म 3 वर्ष भयो।
3 वर्षमा आउनुभयो।
हस् हस् ल, हामी फ्रीमा गएको।
कति पैसा तिरेर जानुभएको थियो? फ्रीमा।
हजुर हजुर
यो
हजुर।
तपाईँहरू कतिजना आउनुभयो आज?
हामी अहिले यो जहाजमा चाहिँ 127जना।
अनि त्यहाँको अवस्था चाहिँ के छ? अरू नेपालीहरूको चाहिँ के छ अवस्था?
अवस्था नेपालीहरू सबै सुरक्षित नै छन्।
अलिक ठुलो स्वरले बोलिदिनु ल।
अब के अरे यो युएस आर्मीको हेलिकप्टरले रेस्क्यु गरेर एयरपोर्टसम्म ल्याउने काम गरिरहेको छ।
त्यहाँ हामीले अरू मिडियामा देख्दा त अवस्था एकदमै भयावह अवस्था देखिन्छ।
बाहिर चाहिँ क्राउड धेरै नै छ, लगभग उनीहरूले क्याप्चर गरिसक्यो भन्दा नि हुन्छ। एमबिसीमा गएको यो बाहिरको सुरक्षागारहरूलाई चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ।
पर्खनु न, बाइट लिँदैछौँ त, यहाँ देख्नु भएन?
छुट्यो क्या टोली।
छोड्दैन दाइ, कस्तो अनुभव रह्यो भनिदिनुहोस् न।
हजुर,
कस्तो अनुभव रह्यो?
अनुभव त खै हामीलाई त त्यस्तो केही गाह्रो त भएन, त्यही भएर।
तपाईँको नाम के हो?
मेरो प्रकाश श्रेष्ठ।
कस्तो रह्यो भनिदिनुहोस् न थोरै।
राम्रै रह्यो अहिलेसम्म, 3 सालमा पनि गरियो।
त्यहाँ अवस्था के छ अहिले?
अवस्था गाह्रै छ बाहिर चाहिँ।
हजुर।